भन्नुहोस् त सबैले। सञ्चिन्ते भगवतस् चरणारविन्दं वज्राङ्कुश
संचित्ते भगवतस् चरणारविन्दं वज्राङ्कुश ध्वजा सरोरुह
ध्वजा सरोरुह लाञ्छनाढ्यं उत्तुङ्ग रक्त विलसन् नख चक्रवाल ज्योत्स्नाभिर् आहत महत् हृदया अन्धकारं
लाञ्छनाढ्यं कुटुङ्ग रक्त विलसन् नख चक्रवाल ज्योत्स्नाभिर् आहत महत् हृदयान्धकारं
सञ्चिन्त्य यद् भगवतः चरणारविन्दं
सञ्चिन्त्य यद् भगवतं चरणारविन्दं
वज्राङ्कुशध्वजा सरोरुहलाञ्छनाढ्यं
वज्राङ्कुशध्वजा
सरोरुहलाञ्छनाढ्यं उत्तुङ्गरक्त विलसन्ननाख चक्रवाल
उत्तुङ्गरक्त
विलसन्न चक्रवाल ज्योत्स्नाभिराहत अहं हृदयान्धकारं ज्योत्स्नाभिराहत महद् हृदयान्धकारं सञ्चिन्तयद् भगवतः चरणारविन्दं वज्राङ्कुशाध्वजसरोरुहलाञ्छनाढ्यं उत्तुङ्गरक्त विलसन्ननखचक्रवाल ज्योत्स्नाभिराहत महद्हृदयान्धकारम्। यसको शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ म चाहिँ भन्नुहोला। संचिन्तय,
संचिन्तय,
उसे केंद्रित करना चाहिए।
उसे केंद्रित करना चाहिए।
भगवत भगवान के चरण चरण अरविंदम चरण कमलों पर वज्र वज्र अंकुश हाथी हाँक्ने का दण्ड
भगवत भगवान के चरण अरविंदम चरण कमलों पर वज्र अंकुश हाथी हाँक्ने का दण्ड अंकुश
अंकुश ध्वजा पताका सरोरुह कमल लाञ्छन चिन्ह से आढ्यम अलंकृत उत्तुंग उमड़े हुए रक्त लाल विलसत चमकीले नख नखुन चक्रवाल चंद्रमंडल ज्योत्स्नाभि चंद्रिका से आहत दूर किया गया महत घना हृदय हृदय का अंधकारम अंधेरा अंधेरा।
ध्वजा पताका सरोरुह कमल लाञ्छन चिन्ह से आढ्यम अलंकृत उत्तुंग उमड़े हुए रक्त लाल विलसत चमकीले नख नखुन चक्रवाल चंद्रमंडल ज्योत्स्नाभि चंद्रिका से आहत दूर किया गया महत हृदय हृदय का अंधकार अंधेरा अंधेरा।
यसको अनुवाद ध्यान दिएर सुन्नुहोला। भक्त को चाहिए कि सर्वप्रथम वह अपना मन भगवान के चरण कमलों में केंद्रित करे, जो वज्र, अंकुश, ध्वजा तथा कमल चिन्हों से सुशोभित रहते हैं। सुंदर माणिक से उनके नाखूनों की शोभा चंद्रमंडल से मिलती जुलती है और हृदय के गहन तम का दूर करने वाली है। इसको अनुवाद। मायावादी कहता है कि वह परम सत्य के निराकार अस्तित्व को अपने मन में स्थिर कर पाने में अक्षम रहता है। अतः किसी भी रूप की कल्पना करके उस कल्पित रूप में मन को स्थिर करना चाहिए। किंतु यहाँ पर ऐसी विधि की संस्तुति नहीं की गई। कल्पना सदैव कल्पना ही रहता है और इससे कल्पना ही प्रतिफलित होती है। यहाँ पर भगवान के शाश्वत रूप का सुस्पष्ट वर्णन किया गया है। भगवान के चरण तल को वज्र, पताका, कमल तथा अंकुश की आकृतियों से मिलने वाली स्पष्ट रेखाओं से युक्त अंकित किया गया है। उनके पैर के नाखूनों की कांति चंद्रमा के प्रकाश चंद्रिका के तुल्य है। यदि योगी भगवान के चरण तल पर अंकित चिन्हों तथा उनके नाखूनों की चमक पर अपना ध्यान केंद्रित करता है तो वह इस संसार के अज्ञान अंधकार से मुक्त हो सकता है। यह मुक्ति ध्यान से नहीं अपितु भगवान के नाखूनों की कांति से उत्पन्न प्रकाश के दर्शन से प्राप्त होती है। दूसरे शब्दों में, यदि कोई इस संसार के अज्ञान के अंधकार से छूटना चाहता है तो उसे पहले अपना मन भगवान के चरण कमलों में स्थिर करना चाहिए। ग्रंथराज श्रीमद् भागवतम की जय, प्रभुपाद की जय।
ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरलाई पुनः स्वागत छ आजको प्रातःकालीन श्रीमद् भागवतम कक्षामा। श्रीमद् भागवतम हामीहरू श्रवण गर्ने क्रममा छौँ। त श्रीमद् भागवतमको महिमा प्रथम स्कन्धमा बताइन्छ कि अनि श्रीमद् भागवतमको नित्य श्रवण गर्नाले, हैन, दैनिक रूपमा श्रवण गर्नाले, सुन्नाले के फाइदा हुन्छ भन्दाखेरि बताइन्छ शोक मोह भयावह भनिन्छ। शोक र मोह र भय जुन छ यो चाहिँ नष्ट हुन्छ। भनेपछि यसमा तिनटै कुरा छ। शोक मोह भयले भूतकाल, वर्तमानकाल र भविष्यको जुन सबै कुराहरूलाई बनाउँछ। जस्तो कि शोक छ, हैन, शोक भनेको के हो? शोक भनेको चाहिँ हैन यस्तो जीवनमा यस्तो घटना घट्छ, जुन घटनाहरू घट्छ त्यसलाई चाहिँ पछि बारम्बार सम्झेर हैन चिन्ता लिनुलाई शोक भन्छ, हैन। शोक गर्नु, हैन, यस्तो भयो, यो यस्तो भयो, उसले यस्तो गर्यो, यहाँ यस्तो भयो, हैन, यही कुराहरू सम्झेर भूतकाल बितिसक्यो त्यो कुरा, त्यो फेरि अब सचिँदैन, त्यो एकचोटि घटिसक्यो घटिसक्यो, हैन, चाहे राम्रो चाहे नराम्रो घटिसक्यो, हैन, त्यो घटनालाई फेरि सम्झिरहनुलाई चाहिँ के भन्छ? शोक भन्छ। यो हाम्रो मनको विकार हो, हाम्रो मनको विकार हो, शोक गरिराख्नु, हैन यो। अनि त्यसपछि वर्तमान कालमा के हुन्छ? मोह हुन्छ। अनि केही चिज हामीलाई मनपर्छ, अनि कहिलेकाहीँ हुन्छ नि, कहिले यो चिज मनपर्ने, कहिले यो चिज मन परिरहन्छ, कहिले त्यो चिज मन परिरहन्छ, होइन। त अनि के हुन्छ, अनि त्यसमा आसक्त हुने, मोहमा मोह पर्ने हुन्छ, होइन। मोह कहिले हुन्छ नि, कुन चिज, कुनै खाने चिज मन परिरहन्छ, कहिले कुन वस्तु मन परिरहन्छ, कहिले कुन व्यक्ति मनपर्छ, होइन, कहिले कुनै अर्कै कुन क्रियाकलाप मन परिरहन्छ, होइन, विभिन्न कुराहरू। अनि यो वर्तमान कालमा चाहिँ कुनै कुरामा हामी एकदम मोह हुन्छ। मोह भनेको पुरै मोह भने आसक्त नै हुन्छ पुरै, होइन, पुरै जबडे बस्छ। अनि मनको विकार भयो भने मनले के भन्छ, अब यो भएन भने त हुँदैन होला, होइन, यही नै हो मेरो सब थोक जस्तो लाग्छ, होइन, मन मोह त्यो भयो, होइन, चाहे त्यो सन्तानप्रति होस्, चाहे परिवारप्रति होस्, चाहे पैसाप्रति होस्, चाहे होइन सुख सुविधाप्रति होस्, जे पनि चिजहरूको हुन्छ नि त्यो पुरै त्यसमा हामी एकदम डुब्छौँ, त्यसलाई चाहिँ मोह भन्छ। अनि शोक मोह भय हुन्छ। भय भनेको चाहिँ भविष्यमा के होला, कसो होला, म एक्लै हुन्छु कि, अथवा मेरो होइन मलाई कसले हेर्छ, होइन, अथवा विभिन्न, अथवा भोलि मैले अहिले दुःख गरिनँ भने भोलि बच्चा चल्छ होला घर परिवार, होइन, अथवा के हुन्छ होला, सबै कुराहरू भविष्यको लागि लिएर चिन्ता लिने यो भविष्य, होइन, यसलाई चाहिँ भय भन्छ। त हामीको जीवनमा के हुन्छ, यो तिनवटा चिजबाट हामी ग्रसित छौँ। मनले हामीलाई कस्तो हुन्छ नि बाँधेको छ संसारमा, होइन। हामीहरूको बन्धनको मूल कारण भनेकै मन हो, होइन। हाम्रो के अरे 11 स्कन्धमा द्विज ब्राह्मण, होइन, अमन्ती ब्राह्मणले बताउनुहुन्छ कि, होइन, कि नायं जनो मे सुख दुःख हेतु, होइन, न यसमा के छ अर्थ भन्दा आएन। यसमा अर्थ के छ भने, होइन, मलाई के भन्छ, मलाई दुःख दिने चिजहरू यो वरिपरिको व्यक्तिहरू होइन, होइन। जस्तै हामीलाई लाग्छ नि, मलाई हामीहरू सबैलाई लागिरहेको छ, होइन, मनले कस्तो बनाइदिन्छ भने मलाई यो व्यक्तिले गर्दा दुःख पायो भने, यो व्यक्तिले गर्दा दुःख पायो भन्ने लाग्छ अरे हामीलाई, होइन।
तर अवन्ती ब्राह्मणले भन्नुहुन्छ, मैले एउटा कुरा के बुझेँ भने मलाई यो व्यक्तिहरूबाट पनि दुःख भएको रहेनछ, म भ्रममा रहेछु, मेरो मनको भ्रम रहेछ होइन, मलाई यो व्यक्तिले दुःख दियो, त्यो व्यक्तिले दुःख दियो होइन, उनीहरू त बस केवल के हुन्छ हामीहरूको जीवनमा कर्मको रूपमा होइन, उनीहरू सँगै आएका हुन् र अनि कर्मको रूपमा अनि टाढिन्छन् अथवा होइन मेरो कर्मकै फलको कारणले सुख दिन्छन् र त्यही कर्मको फलकै कारणले दुःख दिन्छन् होइन। त भनेपछि उनीहरू त बस निमित्त बनेका हुन्, मैले गरेको कर्म पूर्व जन्ममा त्यो कर्मको फल फिर्ता लिन आएका हुन्। जसरी होइन कसैले त अहिले मान्नु खबर आयो, एकदम दुःखद खबर होइन, चिठीमा होइन पत्र आयो, दुःखद खबर, अनि त्यो खबर जब हामी कहाँ पुग्छौँ अनि जसले दिन्छ त्यो हुलाकी, अहिले त अब हुलाकी जो चिठी पुर्याउनेवाला हुन्छ, यदि त्यो खबर दिने व्यक्तिलाई तपाईँले हुन्छ नि त्यो खबर पढेर अनि त्यसपछि यस्तो दुःखद खबर तिमीले ल्यायौ भनेर तिमीले त्यो व्यक्तिलाई गाली गर्नु चाहिँ गर्नुहुँदैन नि। त्यो हुलाकी भनेको त के हो होइन, उसको त काम हो, उसको हुन्छ नि होइन माध्यम हो होइन, त्यो उसलाई हुन्छ नि उसले आफ्नो कर्तव्य जिम्मेवारी निभाएको होइन। त हामीलाई त्यो दुःखद खबर त के छ, त्यहाँ वास्तविक ठाउँबाट आएको हो नि त। त भनेपछि उसलाई त्यो बिचको केही पनि हुन्छ नि, हामीले उसलाई दोष दिन मिल्दैन अथवा गाली अथवा ऊप्रति दुःखी हुन जरुरी छैन, किनभने ऊ माध्यम हो, दिनेवाला मात्रै हो, खबर त होइन, दुःखद खबर होइन त अन्तैबाट आएको हो। त्यसै कारण जस्तो कि ब्याङ्कमा जानुभयो अनि ब्याङ्कमा जानुभयो अनि त्यसपछि तपाईँले ल 2 लाख पैसा झिक्नुभयो होइन, 2 लाख पैसा झिक्दाखेरि अब त्यो जो क्यासियर हुन्छन् होइन, जो पैसा गर्ने ब्याङ्कमा, उनले तपाईँलाई खन खन गनेर दिनुभयो। अब तपाईँ हुन्छ नि फेरि दङ्ग पर्नुहुन्छ त्यो व्यक्तिसँग, ल यसले त मलाई पैसा दियो अथवा पैसा दियो भन्दै तपाईँ दङ्ग पर्नुहुन्छ, त्यसलाई जय जयकार गर्नुहुन्छ त गर्नु हुँदैन नि। किन गर्नु हुँदैन? किनभने त्यो पैसा तपाईँकै हो, तपाईँको खातामा थियो कि बस तपाईँले त्यो पाएको हो। भनेपछि चाहे त्यो सुख होस् चाहे दुःख होस्, जीवनमा जे पनि आउँछ त्यो हाम्रो खाता हो, बस सकियो खाता होइन, दुःखको खाता पनि सकिन्छ र सुखको खाता पनि सकिन्छ होइन। त यो हामीले पाउँछौँ त भनेपछि हामीहरू यो परिस्थितिसँग विचलित हुन केही आवश्यक छैन। यो जे पनि छ। अनि त्यही भएर ब्राह्मणले भन्नुहुन्छ मलाई कोही व्यक्तिबाट मलाई दुःख भएको रहेनछ, अनि न ग्रह कर्म काल भन्नुहुन्छ, मलाई न त कुनै ग्रह हुन्छ नि, जस्तो कि यो शनि ग्रह, राहु ग्रह, यो ग्रह यता मिलेन उता मिलेन, यस्तो भयो उस्तो ग्रह शान्ति गर्ने यताउति अनेक कुराहरू गर्छौँ नि हामीले होइन, यसले पनि होइन होइन, यो कारण पनि होइन, ग्रह नमिल्ने अथवा यो नमिल्ने यो पनि रहन्छ दुःखको कारण। अनि यो कुराहरू त हुन्छ नि भक्ति गऱ्यो भने आफै सकिन्छ होइन, यो अथवा होइन यो कुराहरूले पनि मलाई दुःख दिएको रहन्छ, न ग्रह कर्म काल। अनि कहिलेकाहीँ लाग्थ्यो कि होइन मलाई चाहिँ कर्मले पनि दुःख भएको कि जस्तो लाग्छ अरे होइन, तर फेरि भन्नुहुन्छ कर्मले पनि होइन अरे दुःख भएको, कर्म त हुन्छ नि अब जस्तो कर्म गरे पनि दुःख होइन सुख आउँछ नै, तर त्यो कर्मभन्दा पनि ठुलो अर्को कारण छ दुःख, मलाई दुःख लाग्नु कारण कर्मले पनि होइन, कर्मको फल मेरो त कस्तो फुटेको कर्म रहेछ, कस्तो दुःख रहेछ मेरो जीवन भन्ने लाग्छ नि। अनि ब्राह्मणले त भन्नुहुन्छ उहाँले के बुझ्नुहुन्छ, यो कर्मको पनि कारण रहन्छ। जस्तो कि कर्मको कारण किन होइन भने जस्तो कि यदि मैले राम्रोसँग भक्ति गरेँ अथवा हुन्छ नि पूर्ण रूपले हुन्छ नि भगवान्को सेवामा लाग्यो भने त्यो कर्म त हुन्छ नि भगवान्ले स्वतः के गरिदिनुहुन्छ होइन, रोकिदिन्छ अथवा कम गरिदिनुहुन्छ, समाप्तै हुन्छ। भनेपछि दुःख पाउने भयो भने त मैले दुःख पाउने कारण पनि त त्यो कर्म पनि होइन भन्छ, न ग्रह कर्म काल। अनि समय पनि होइन, जस्तै हुन्छ नि समयले गर्दा दुःख पाइयो भन्छ नि होइन, अहिलेको दुःखको समय पछि दुःखको समय होइन, होइन त्यो पनि कारण होइन। अनि त्यसको कारण के त होइन, भाग्य पनि होइन अरे, कर्म पनि होइन अरे होइन, न देवतात्मा भन्छ होइन, न देवताहरू पनि होइन अरे। जस्तो हुन्छ देवताहरूको कारणले गर्दाखेरि दैवी होइन जस्तो प्रकोप भन्छ नि, देवताहरूको कारणले गर्दा दुःख पाइयो भन्ने लाग्छ होइन, होइन केही होइन, ग्रह कर्म काल होइन कुनै व्यक्ति केही पनि होइन दुःख दिने चिज। दुःख दिने चिज के हो? मनः कारण मनन्ति होइन, बस केवल मन हो अरे दुःख दिने। हामीहरूभित्र जो मन छ नि त्यो मन नै हो सबै चिजको दुःख। यदि मन सही भयो भने त्यो व्यक्तिले पनि दुःख दिन सक्दैन, अनि दुःख दिए पनि हामी त्यसलाई हुन्छ नि सजिलै स्वीकार्न सक्छौँ, खुसी खुसी स्वीकार्न सक्छौँ, अनि उसप्रति नकारात्मक नभइकन होइन खुसी खुसी स्वीकार्न सक्छौँ, उसलाई वास्ता नगरिकन होइन अथवा उसलाई हुन्छ नि हामी उसलाई सहाएर बस्न सक्छौँ मन बलियो छ भने। अनि त्यसपछि ग्रह कर्म काल सब ठिक हुन्छ, कर्म पनि ठिक हुन्छ होइन, सबै यदि मन नियन्त्रित छ, मनलाई सही ठाउँमा राख्न सक्यौँ भने के हुन्छ, हामीहरूले चाहिँ भगवान्को भक्ति सजिलै गर्न सक्छौँ, सरी हामीहरू सुखी हुन सक्छौँ। अनि त्यो सुखका हुन्छ, त्यो सुखी हुनु छ भने मनलाई चाहिँ नियन्त्रण हुन्छ। अनि त्यो मनलाई नियन्त्रण गर्ने तरिका नै के हो? नित्य भागवत श्रवण गर्ने। हरेक दिन हामी भगवान्को नाम जप गर्छौँ, भागवत श्रवण गर्छौँ, भक्तसङ्ग गर्छौँ। यसले के गर्छ, हामीहरूको मनलाई होइन यसले हुन्छ नि नियन्त्रणमा राख्दछ होइन, मन्त्र नियन्त्रण राख्छ। जब जब हामी भक्तिसङ्गमा आउँछौँ, भगवान्को होइन भक्तिमय सेवामा संलग्न रहन्छौँ होइन, त त्यसले के गर्छ, हामीलाई व्यस्त राख्छ र मनलाई व्यस्त राख्ने बित्तिकै के हुन्छ हामीहरू खुसी हुन्छौँ अथवा पनि सन्तुष्ट हुन्छौँ। यो चाहिँ शारीरिक अथवा मानसिक धारणाको कुरा गर्ने। तर भक्ति भनेको यो मन र शरीर अथवा हुन्छ नि भन्दा पनि बुद्धिभन्दा पनि माथिको स्तरको कुरा हो, आत्माको कुरा। हामी भक्तिमय सेवा गर्छौँ भने त्यो त के हुन्छ, जस्तो भागवत श्रवण गर्छौँ होइन, अथवा नाम जप गर्छौँ, भगवानको सेवा गर्छौँ भने यो त मन त आफै स्वतः हुन्छ नि विकार। मनको त जस्तो कि धान भागवतमा बताइन्छ, धान खेती गर्दा के हुन्छ, चामल सँगसँगै अनि भुस पनि आउँछ नि होइन, होइन त भुस भनेको विकार जस्तै हो नि, त्यो फ्याँकिन्छ नि होइन। त त्यस्तै गरेर हामीहरूको भक्तिमा पनि भक्तिको जुन होइन फल भनेको चाहिँ त्यो आत्माको होइन अथवा भगवान्सँगको सम्बन्धको फल प्राप्त हुन्छ। तर जो मन शान्त हुने, सुख आउने अथवा रमाइलो लाग्ने अथवा जे पनि हुन्छ त्यो चाहिँ मनको जुन कुराहरू छ होइन, जुन हामी संसारमा त्यसै लागि गर्छौँ त्यो त भुस जस्तै हो। त्यो चिज चाहिँ के हुन्छ, स्वतः प्राप्त हुन्छ। अनि हुन्छ नि भक्ति गर्नुहोस् होइन, आत्माको कल्याण त हुन्छ नै होइन, भगवत प्राप्ति हुन्छ नै होइन, आत्मसाक्षात्कार हुन्छ नै, तर साथसाथै मन पनि होइन नियन्त्रणमा रहन्छ, मन शान्त रहन्छ। यस भक्तिलाई चाहिँ तीव्र रूपले हामीले पालन गर्नुपर्दछ। गऱ्यो भने चाहिँ यस्तो सम्भव छ भनिन्छ। त श्रीमद् भागवतमा यसरी हुन्छ यो भागवतको महिमा होइन त भागवत हर दिन श्रवण गर्नाले अति नै हुन्छ नि हामीलाई लाभदायक हुन्छ होइन। बस यसले के गर्छ, हाम्रो हृदयको विकारहरूलाई निर्मूल पारिदिन्छ। हामीको हृदयमा जुन होइन अनर्थहरू छ, काम, हामीले दुःख पाउने, त्यो मनलाई चलाउने अथवा मनको विकार भनेकै के हो, काम, क्रोध, लोभ होइन, मद, मत्सर्य होइन, यो चिजहरू। काम भनेको अनावश्यक इच्छाहरू होइन, धेरै इच्छाहरू गर्छौँ हामीको मनले, हामीलाई पनि थाहा छैन मेरो लागि सही हो कि गलत हो इच्छा, त्यो पनि थाहा छैन, तर मनले चाहिँ धेरै इच्छा गर्छ होइन, यता दिउँ, यो खाऊँ, त्यो खाऊँ, यो दिउँ तँलाई, यो गरौँ, यता ल्याउँ, यता गरौँ होइन, मनको इच्छाहरू धेरै हुन्छ होइन। मनले होइन मनको इच्छा यति धेरै के हुन्छ नि हामीहरूलाई हुन्छ नि हामीहरूलाई बर्बादै पार्ने खालको इच्छा होइन, हामीहरूको कल्याण हुँदा नि हामीहरूलाई चाहिँ विनाश गर्ने खालको, विनाश गर्ने होइन चाहिँ हुन्छ। यो संसारमा फसाउने खालको हुन्छ नि हामीहरूको बुद्धि हुन्छ, मन हुन्छ, मनले चाहिँ त्यसरी कार्य गर्छ। अनि त्यसपछि त काम क्रोध, क्रोध भनेको ईर्ष्या होइन, हामीहरूको जुन चित्त बुझ्दैन मनमा। अनि त्यसपछि के हुन्छ, जब हामीको इच्छाहरू हुन्छ, इच्छाहरू पुरा भएन भने के हुन्छ, क्रोध हुन्छ। कोही व्यक्तिले आफूले भने जस्तो गरेन अथवा चित्त बुझाएन भने अब हामीको एउटा कुरा त सुरुमा होइन अत्याधिक इच्छा राख्छौँ होइन, जुन इच्छाहरू एक्सपेक्टेसन हुन्छ नि, धेरै आकाङ्क्षाहरू इच्छाहरू राख्छौँ, जुन कुराहरू पुरा भएन भने के हुन्छ, कामको चाहिँ क्रोध आउँछ होइन, कामको भाइ क्रोध होइन, क्रोध आउँछ होइन, रिस उठ्छ कोही व्यक्तिसँग, चिजसँग, मोबाइलले जस्तो ह्याङ गर्यो होइन, त्यो महत्त्वपूर्ण काम गरिरहेको छ, मोबाइलले काम गरेन भने रिस उठ्छ नि, काम ह्याङ भयो भने यता भयो भने तर त्यसो क्रोध हुन्छ होइन, लोभ हुन्छ। काम क्रोध लोभ भनेको चाहिँ लोभ कति बेला हुन्छ भने जब हामीहरूले चिजहरू प्राप्त गर्छौँ नि, जस्तै हामीले इच्छा गरेको चिजहरू पाउँछौँ, त्यसपछि लोभी हुन्छ हामी त्यो चिज होइन मेरो हो भनेर त्यो लोभ गर्न थाल्छौँ, काम क्रोध लोभ। होइन, अब यो ईर्ष्या भनेको चाहिँ ईर्ष्या भनेको कति बेला हुन्छ, जब मैले त पाइनँ अनि अर्को व्यक्तिले पाउँछ नि त्यो चिज, मैले चाहेको चिज, त्यो चिज मैले पाउनु पर्ने तर त्यसले पाएछ भन्ने जब हामीलाई त्यो लाग्छ त्यसपछि त्यो ईर्ष्या हुन्छ होइन। अनि त्यसपछि ईर्ष्या भनेको कस्ती छ भने त्यो व्यक्तिले किन पायो भनेर त्यसलाई पनि हानि पुर्याउनु, त्यसलाई पनि हुन्छ त्यसलाई पनि तल गिराउनु होइन, त्यसो होइन, आफू त अगाडि बढ्नु छैन, उसलाई पनि तल हुन्छ नि झार्नु, त्यो चाहिँ ईर्ष्या हो। काम क्रोध लोभ ईर्ष्या मत्सर्य होइन, सबै कुरा मत पागलपन भ्रम जे पनि छ यो सबै कुराहरू आउँछ। त त्यसै कारणले यो श्रीमद् भागवतमले चाहिँ यो सबै कुराहरूलाई चाहिँ हामीलाई के गर्छ, बाहिर निकाल्छ, अनर्थहरूबाट चाहिँ हामी शुद्ध होइन, हाम्रो हृदयलाई शुद्ध गरिन्छ। अनि यो जब हृदय शुद्ध हुन्छ नि, जब मनको विकार समाप्त हुन्छ, त्यसपछि मात्रै हाम्रो मन भगवान्मा लाग्दछ होइन। भगवान्मा मन यतिकै लाग्दैन होइन, हामीहरू सबै थोक गर्ने होइन, जे पनि गर्ने जसो पनि गर्ने, अनि भगवान्मा मन लाउँछु भनेर सम्भव छैन होइन। जस्तै प्रभुपादले होइन अथवा हामीको सम्प्रदायमा होइन आचार्यहरूले अनि भगवान्को भक्तिलाई अनि यसरी सिकाउनु भएको छ कि होइन सायद भगवान्को सेवा पनि होस् अनि साथसाथै हाम्रो मनको विकार पनि समाप्त होस् अथवा मनको मैलो पनि धोइयोस्, त्यस्तो प्रक्रिया दिनुभएको छ। अनि कति ठाउँमा के हुन्छ, अब मनको विकार हटाउने भन्दा पनि यतिकै भगवान्को सेवा सेवा भन्ने भावुकतामा चल्ने, अनि त्यसको अनि नतिजा अनि भौतिक संसारमै आसक्त हुन्छ, भौतिक संसारमै लिप्त हुन्छ, केही परिवर्तन आएको हुँदैन। वर्षौँसम्म होइन साधन होइन सेवा भक्ति गर्छन्, तर पनि होइन नाम कीर्तन गर्छन्, यता गर्छन्, तर अन्तिममा गएर उनीहरूको आशा के भनेकै त्यही हुन्छ नि, भौतिक संसार, भौतिक वस्तु, भौतिक परिवार अथवा धन होइन भौतिक जीवनसँगै आशा हुन्छ। तर प्रभुपादले हामीहरूलाई यस्तो प्रक्रिया दिनुभएको छ होइन कि हामीहरूले होइन यो प्रक्रियालाई राम्रोसँग पालन गर्ने बित्तिकै हामीहरू हैन भगवानसँगको हैन भौतिक मोह आसक्ति बन्धनबाट निस्कन्छौँ, हैन मनको विकारबाट हामी हैन निस्कन्छौँ, मनको मैलो धोइन्छ र हामी शुद्ध भएर के गर्न सक्छौँ अनि भगवानको भक्ति गर्न सक्छौँ, भगवानमा हुन्छ नि पूर्ण रूपले मन लगाउन सक्छौँ अथवा भगवानलाई पूर्ण रूपले महसुस गर्न सक्छौँ हैन। हामी जहिले भन्छौँ होइन, तर यो चाहिँ भक्तिको प्रक्रिया हो हैन। भगवान हैन यो आदि अधुरो काम छैन हैन, अधुरो छैन, पूर्ण रूपले हृदयलाई हैन मार्जन गर्ने प्रक्रिया छ हैन। हामीले जहिले भन्छौँ नि चैतन्य महाप्रभुले चेतोदर्पण मार्जनम हैन, हैन भव महादावाग्नि निर्वापणम हैन। के छ हामीको जुन हृदय रूपी ऐना छ नि, यो मनको रूपी ऐना जुन छ हृदय रूपी ऐना, यो चाहिँ हुन्छ नि जस्तो ऐनामा धुलो लागेर चाहिँ अनुहार देखिँदैन नि, त्यस्तै ऐना छ यो हृदय। यो हृदयमा एकदम मैलोले भरिएको छ, अनेक केही सबै कुरा राम्रो छ भने इच्छाहरूको मैलो होइन, मलाई यस्तो भयो त्यस्तो भयो यस्तो किन भयो यस्तो भयो, अनि यो इच्छा किन होइन, इच्छाहरूको मैलोले भरिएको छ यो। अनि त यो सबैबाट विकारबाट निस्किएपछि सफा गरेपछि मात्रै हामीले के गर्नु सक्छौँ, बल्ल भगवानको भक्ति गर्न सक्छौँ होइन, मनमा भगवानमा चाहिँ चित्त लगाउन सक्छौँ। र यो श्रीमद् भागवतमको श्रवणले हामीलाई जति पनि प्रसङ्गहरू आउँछ श्रीमद् भागवतमको प्रसङ्गहरूमा, यसले चाहिँ हामीलाई अति नै हुन्छ नि सहायता पुर्याउँछ होइन। हरेक दिन हामी श्रवण गर्छौँ, जो अध्ययन गर्छौँ, हामीलाई साँच्चीकै होइन भगवानको भक्तिमा दृढ रहन अथवा हुन्छ नि पक्का रहन, निश्चय रहन होइन, उत्साहपूर्वक अगाडि बढ्नलाई चाहिँ हामीलाई के गर्छ, यसले मद्दत गर्छ। नत्र भने हामी फेरि एकछिन सुन्छौँ, एकछिन हुन्छ जप्छौँ, नत्र एकछिन एकछिन गर्दाखेरि भुल्यौँ मनले त दुःख दिइरहन्छ, त्यो बेला पनि मन शान्त रहँदैन होइन, मन त हुन्छ नि दौडिरहन्छ अनेक विषयवस्तुको सोच होइन, सोचमा विचारमा होइन, दुःख त दिँदैन, भक्ति गर्न दिँदै दिँदैन होइन, तर भक्ति गर्न दिँदैन मनले। तर यसलाई चाहिँ सही गर्नु छ भने हामीहरूलाई के गर्नु छ, ज्ञानको होइन, ज्ञान रूपी होइन जुन तरबार छ होइन, त्यो ज्ञान रूपी तरबारले चाहिँ हामीहरू के गर्नु सक्छौँ होइन, हाम्रो जुन अनर्थ छ, अज्ञानता छ, यसलाई चाहिँ चिरेर अगाडि बढ्न सक्छौँ होइन भक्तिमा। यो कुराहरू चाहिँ श्रीमद् भागवतमको श्रवणमा होइन यसरी बताइन्छ। तर हामीहरूले हुन्छ नि सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षज अहेतुकी अप्रतिहता ययात्म सुप्रसिद्धति। त भन्नुहुन्छ सबै धर्म र कर्तव्य जिम्मेवारी जे जे हामी निभाउँछौँ नि, यो सबैको हुन्छ नि उद्देश्य सबै पुंसां परो धर्म होइन, यसको सबैको उद्देश्य के हुनुहुन्छ भने जस्तो भने परो धर्मलाई अँगाल्ने हुनुपर्छ, भनेको भक्तिलाई गर्ने, भक्तिसम्म पुर्याउनु हुनुपर्छ। घर व्यवहार चलाउँदा होस्, शरीरको हुन्छ रेखदेख गर्दा होस्, अथवा कमाइ धमाइ जे पनि कार्यहरू गर्नुपर्छ भौतिक संसारमा, अनि यो कर्महरू त गर्नैपर्छ, ल ठिक छ, त्यो कर्महरू गरेपछि यसको लक्ष्य के त? अनि अन्तिममा के गर्नुपर्छ, अहिले भगवान्को भक्तितिर लैजानुपर्छ, भगवान् अधोक्षजको भक्तिमा लैजानुपर्छ। अनि अन्तिममा भगवान् भक्तितिर पुर्याउँदैन भने त्यो व्यर्थ हुन्छ, श्रम एव हि केवल हुन्छ होइन, होइन श्रम एव हि केवल, श्रम मात्रै हुन्छ, बस खेर जान्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले होइन अनि अहेतुकी अप्रतिहता ययात्मा सुप्रसिद्ध, अहेतुकी र अप्रतिहता भक्ति गर्नुपर्छ। अहेतुकी भने कुनै हेतु नराखिकन, अनि जब फेरि यो सबै कुराहरू जन्जाल निस्किनु छ भने भगवान्को भक्ति कसरी गर्नुपर्छ, कुनै हेतु कुनै आकाङ्क्षा नराखिकन। जस्तो हामीहरू भक्ति गर्दा पनि केही पाउँछौँ कि यस्तो हुन्छ कि यस्तो हुन्छ आशा राख्छौँ, फेरि फस्छौँ संसारमा, किनभने मनले फसाएको, मनको त चाहना हुन्छ, अनि यो भयो भने त्यो भयो भने मनको चाहनालाई अनि भक्तिमा पनि आएर त्यही चाहनालाई राख्यो भने अनि त्यसपछि भगवान्को भक्तिभन्दा पनि बढी मनकै चाहनामा हामी दौडिन्छौँ होइन जीवनमा। तर अहेतुकी हुनुपर्छ भक्ति, कुनै चाहना ठिक छ म भगवान्को सेवा भक्ति क्रियाकलाप गर्छु, बस हुन्छ, मैले त सबै चाहना गरेर संसारभरि जीवन बाँचिसकेको छु, संसार चलाइसकेको छु, यो चाहने त्यो चाहने, यो खाने त्यो खाने, यहाँ जाने त्यहाँ जाने गर्दै गर्दै जीवन बितिसक्यो। त अब भगवान्को भक्ति गर्दा त के गर्नु पऱ्यो होइन, अब मैले भक्ति पाएँ भनेपछि त अब मैले भगवान्को भक्ति होइन अब इच्छा बिना गर्नु पऱ्यो, कुनै इच्छा नराखिकन निस्वार्थ रूपले होइन, निस्वार्थले अहेतुकी होइन बिना हेतु राखेर सेवा गर्नु पऱ्यो। अनि अप्रतिहता हुन्छ भने बिना रुकावट निरन्तर गर्नु पऱ्यो। अनि जे गरिरहेको छौँ होइन, जस्तो नाम जप सोह्रमा निरन्तर गर्नु पऱ्यो, मङ्गल आरती दशहरा आरती निरन्तर गर्नु पऱ्यो, सेवा निरन्तर गर्नु पऱ्यो, जे पनि पढ्ने निरन्तर, श्रवण गर्ने निरन्तर, जे पनि गर्छौँ सबै निरन्तर गर्नु पऱ्यो। अनि अप्रति बिना रुकावट होइन, कुनै पनि परिस्थितिले रोक्नु भएन। यस्तो खालको भक्ति गऱ्यो भने के हुन्छ, यही आत्मा सुप्रसिद्धति, त्यसपछि आफै आत्मा होइन, आफ्नो आत्मा मनहरू सबै हुन्छ नि, यही आत्मा सुप्रसिद्ध हुन्छ, एकदम हुन्छ नि आनन्दमा जान्छ, स्वतः आनन्द हुन्छ होइन। बस सुरुमा अलिकति प्रयास गर्नुपर्छ, अनि तर जब यो होइन हामी अगाडि बढ्न थाल्छौँ यसरी बिना हेतु राखेर भक्तिमा, अनि त्यो भक्तिकै क्रियाकलापले भक्तिमय सेवाले नै होइन हामीलाई के गर्छ, आनन्द दिन थाल्छ। बाहिरको संसारको भौतिक सुख होइन, भौतिक सुख, भौतिक शान्ति, भौतिक आनन्दको लागि हामी खोजिरहँदैनौँ होइन, चाहिनै छैन। किनभने भगवान्को सेवा गरेर, भगवानको नाम जप गरेर, श्रवण गरेर, कीर्तन गरेर, भक्तसङ्ग गरेर, सेवा गरेर हामीलाई आनन्द आउन थाल्छ, स्वतः आउन थाल्छ। कतिखेर जब हामी चाहिँ बिना हेतु, बिना इच्छा, बिना स्वार्थ राखिकन सेवामा लाग्छौँ, स्वतः हामी आनन्द हुन्छ, आनन्द आउँछ, आत्मादेखि आनन्द आउँछ। सुप्रसिद्ध होइन, यही आत्माबाट आनन्द आउँछ। यो भक्तिको प्रक्रिया होइन। त अहिले त्यही श्रीमद् भागवतको स्कन्ध 3 अध्याय 28 श्लोक सङ्ख्या 21 मा यहाँ आजको श्लोकमा त्यही छ कि हामीहरूले कसरी हुन्छ भौतिक संसारको चिन्तनबाट आफूलाई निकालेर के गर्नुपर्छ, भगवान्को चिन्तनमा आउनुपर्छ। त्यही चलिरहेको छ प्रसङ्ग। भगवान्को होइन सुन्दरतामा होइन, भगवान्को होइन अङ्ग अङ्ग दिव्य शरीरको चिन्तनमा ध्यानमा लाउनुपर्छ भनेर बताउनुहुन्छ। हिजो अस्ति हामी पढ्यौँ र आज पनि विशेष गरी यहाँ महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने भगवान्को होइन, भगवान् विष्णु अथवा भगवान् नारायण अथवा भगवान्को चरण कमलको ध्यान गर्नुपर्छ भन्नुहुन्छ। अनि विभिन्न होइन जस्तै भगवान्को अब हामीले हिजो त बतायौँ कि भगवान्को होइन ध्यान अथवा दर्शन गर्दाखेरि जहिले पनि चरण कमलबाट माथि जानुपर्छ भन्यो होइन निहालेर। त भगवान्को चरण कमल अति नै महत्त्वपूर्ण हो भक्तहरूको लागि होइन। किन भन्दाखेरि जस्तो कि चैतन्य चरितामृतमा बताउनुहुन्छ होइन कि हामीहरूको भक्ति भनेको एउटा होइन जस्तो कि लता जस्तै हो, होइन वृक्ष जस्तै, बिरुवा जस्तै हो होइन। हामीहरूको के हुन्छ जस्तै कुनै बिरुवा हुर्काउनु छ भने पहिला बिउ चाहिन्छ होइन, बीज चाहिन्छ होइन, बीजलाई रोपण गर्नुहुन्छ। त्यो बीज भक्तिरूपी बीज जुन छ त्यो चाहिँ कसले दिनुहुन्छ, हामीलाई गुरुले राखिदिनुहुन्छ। जब हामी साँच्चै गुरुमा समर्पित हुन्छौँ, गुरुको शरण पर्छौँ होइन, अथवा सम्पूर्ण चिजबाट हुन्छ नि अनासक्त भएर होइन सांसारिक चिजहरूलाई कम गरेर र गुरुको शरणमा पर्छौँ, त्यसपछि त्यो गुरुले के गर्नुहुन्छ, हामीहरूबाट प्रसन्न भएर हामीहरूलाई भक्तिको बीज हृदयमा राखिदिनुहुन्छ, रोपिदिनुहुन्छ। अनि त्यही भक्तिको बीजले नै हामीलाई के गर्छ, भक्ति त्यो बीज जब हुन्छ नि मलजल हुन्छ होइन, अथवा त्यो हुर्किन्छ होइन, वृक्षको रूपमा, बोटको रूपमा होइन हुर्किन्छ, त्यसपछि हाम्रो भक्ति चाहिँ सुरु हुन्छ। अनि जबसम्म गुरुले हुन्छ नि गुरुलाई हृदयमा राखेर अथवा गुरुले बीज राखिदिनु हुँदैन तबसम्म भक्ति सुरु भएकै हुँदैन, बाहिर बाहिरै हुन्छ। बीजै पाएको छैन, बस देखाउँछ पानी मात्रै हुन्छ। तर बीज पाइसकेपछि नि वृक्षसम्म हुन्छ, त्यसपछि मल चाहिन्छ, वृक्ष हुर्काउनलाई त मल चाहियो, जल चाहियो होइन। त्यसपछि मल जल भनेको चाहिँ हामीहरूको भक्तिको मल जल भनेको श्रवणम कीर्तनम, बारम्बार श्रवण गर्ने, कीर्तन गर्ने होइन, चर्चा गर्ने, स्मरण गर्ने। नवधा विधि जुन छ श्रवणम कीर्तनम विष्णु स्मरणम होइन, अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम, होइन, नौवटा जुन विधि भक्ति छ यो कुराहरू गरेर के गर्छ हामीले भक्ति, हाम्रो भक्तिको वृक्ष जुन छ लतालाई हुर्काउनुपर्छ। अनि त्यसपछि यो वृक्ष हुर्किँदै हुर्किँदै चाहिँ के हुन्छ कहिलेकाहीँ होइन, जस्तै हामी वृक्ष एउटा बोट हुर्काउँदै गर्दा वरिपरि झारहरू आउँछ होइन, झारहरू अनावश्यक झारहरू चाहिँ हुर्किन्छ। त त्यसलाई के गर्नुपर्छ, गोडमेल गर्नुपर्छ होइन, हटाउनुपर्छ बेलैमा, नत्र भने के हुन्छ त्यो वृक्षलाई खाइदिन्छ अनि त्यो झार बढेर जान्छ तर बोट चाहिँ सानो छ। त बोट भनेको जुन भक्ति छ, हामीको भक्ति गर्ने क्रममा भक्ति भर्खर हुन्छ बीज पाएर बोट भर्खर अथवा सुरु भएको भक्ति जुन छ, अनि त्यो भक्तिलाई यदि हामीले हुन्छ नि राम्रोसँग बुझेनौँ अथवा हुन्छ अनावश्यक मनको विकारको पछि लाग्यौँ होइन, भौतिक संसारकै कुराहरूको पछि लाग्यौँ भने त्यो भनेको झार जस्तै हो होइन। स्वार्थ राख्यौँ, इच्छा राख्यौँ, कामना राख्यौँ भने चाहिँ के हो त्यो चाहिँ होइन त्यो झार जस्तै हो भने भोलि गएर के हुन्छ, अहिले त एउटा दुइटा इच्छा जस्तो लाग्छ, एउटा दुइटा झार उम्रे जस्तो लाग्छ, तर भोलि त्यो भक्तिको जुन वृक्ष छ त्यसलाई नै त्यसले छोपिदिन्छ, खाइदिन्छ त्यो इच्छाहरू। किनभने भौतिक संसारमा अथवा मनको स्वार्थ यति इच्छाहरू यति धेरै आउँछ होइन, धेरै इच्छा आउनुपर्छ। अन्त इच्छाहरू एउटा दुइटा इच्छा, मलाई यति इच्छा छ, यति इच्छा छ भन्दा भन्दै यति धेरै इच्छाहरू, त्यही इच्छा यस्तो हुन्छ बढेर यति ठुलो भइदिन्छ कि त्यसले भक्तिलाई नै नाश गरिदिन्छ, विनाश गरिदिन्छ। त्यही भएर त्यो बेलैमा त्यो इच्छाहरूलाई चाहिँ साइड गर्नुपर्छ भगवान्को लागि, भक्तको लागि होइन, गुरुको लागि। के त्यो इच्छाहरू चाहिँ त्यसलाई साइड लगायो भने के हुन्छ, त्यो भक्तिरूपी वृक्ष छ हुर्किँदै हुर्किँदै जान्छ। अनि यस्तो बताइन्छ हामीले निरन्तर सेवा अनि कीर्तन जप जुन प्रभावले दिनुभएको छ यस्तै प्रक्रियाहरू गर्दै गर्दै जब यो वृक्षलाई हामी हुर्काउँदै हुर्काउँदै जान्छौँ नि, एक दिन यस्तो हुन्छ त्यो वृक्षले यो हुन्छ नि हुर्किँदै हुर्किँदै यो पृथ्वी मात्रै होइन, स्वर्ग मात्रै होइन, यो जति पनि हुन्छ नि भौतिक संसार छ नि, भौतिक संसार यो चाहे हुन्छ नि माथि हुन्छ नि महलोक, तपलोक, जनलोक, ब्रह्मलोक हुँदै हुँदै त्यो भौतिक संसारबाट त्यो वृक्ष बाहिर निस्किन्छ हुर्केर, भक्तिको वृक्ष अनि बढेर जान्छ। बढेर गएर इभन हुन्छ नि आध्यात्मिक जगतबाट हुन्छ नि होइन, जस्तो कि वैकुण्ठ हुँदै विभिन्न धाम हुँदै के गर्छ अन्तिममा गोलोक वृन्दावन पुग्छ वृक्ष होइन। भक्तिको वृक्ष होइन यति धेरै हुर्काउनु पर्ने हुन्छ। त्यो वृक्षलाई हुर्काएर कहाँ पुर्याउँछ, गोलोक वृन्दावन।
गोलोक वृन्दावनमा गएर पनि हुँदैन, गोलोक वृन्दावनमा गएर भित्र स्वयं भगवान श्रीकृष्णको चरण कमलमा जब पुग्छ अनि भगवान श्रीकृष्णको चरण कमलको आश्रय लिन्छ नि त्यो वृक्ष, त्यसपछि बल्ल उसले के गर्छ अनि उसले वास्तविक फल प्राप्त गर्छ होइन, वास्तविक फल होइन, फल प्राप्त हुन्छ। त्यो भनेको के हो? कृष्ण प्रेम होइन, भगवान्प्रतिको जुन प्रेम छ होइन, त्यो चाहिँ प्राप्त हुन्छ। त भनेको वृक्ष हामीको भक्तिको वृक्षलाई यसरी हुर्काउनु। चैतन्य महाप्रभुले भन्नुहुन्छ होइन, माली हैया कर सिञ्चन होइन, हामीहरू भनेको भक्ति, हामी त एउटा माली जस्तै हो नि होइन, बगैँचा गोड्ने माली हुन्छ नि, त्यो वृक्षलाई हुर्काउन हामी कति मिहिनेत गर्छ नि, त्यसै नै हामीले पनि भक्तिलाई चाहिँ त्यसै नै माली जस्तै गरिकन गोडमेल गर्ने, सिँचाइ गर्ने, मलजल गर्ने होइन, झारहरू उखाल्नेदेखि लिएर होइन, त्यो के निरन्तर त्यो बिरुवालाई चाहिँ हुन्छ नि घाम पानी सबै कुराहरू जोगाउने होइन। नत्र भने व्यवस्था गरेर के हुन्छ होइन, किराले खाइदिन्छ होइन, औषधि होइन, अथवा घाँ के के हुन्छ होइन, झार जङ्गलहरू हुन्छ होइन, त्यो वृक्ष हुर्किँदैन। त्यो भक्तिलाई पनि यसरी नै गम्भीर तरिकाले के गर्नुपर्छ, सिञ्चन गर्नुपर्छ भनेर। तर भगवान्को चरण कमलमा चाहिँ यसरी आश्रय लिएपछि मात्रै भगवान्को भक्ति हुन्छ। त यहाँ आजको तात्पर्य त्यही हुन्छ कि भगवान्को चरण कमलको आश्रय चाहिँ अति महत्त्वपूर्ण छ होइन, भगवान्को आश्रयमा। अनि यो सबै कुराहरूबाट निस्कने के त भौतिक संसार यो छ, त्यो छ, यस्तो छ भने चाहिँ भन्नुहुन्छ दैवी यसा गुणमयी मम माया दुरत्यया माम एव य प्रपदन्ते मायाम एताम तरन्ति ते। जसले मेरो शरणमा आउँछ, मेरो आश्रय लिन्छ, त्यसपछि यसलाई उसलाई सजिलै म तारिदिन्छु, म सजिलै अगाडि बढाइदिन्छु भन्नुहुन्छ भगवान्ले। भगवान्ले के भन्नुहुन्छ, मेरो आश्रयमा आउनु पऱ्यो, म सजिलै उसलाई के गर्छु, भक्तिमा अगाडि बढाइदिन्छु भन्नुहुन्छ। त भगवान्को शरण पर्ने होइन, भगवान्को होइन, जस्तो भगवान्को प्रतिनिधि हुनुहुन्छ गुरु होइन, स्वयं भगवान्ले पठाउनु भएको होइन, भौतिक संसारमा भगवान्को प्रतिनिधित्व गर्ने को हुनुहुन्छ, स्वयं गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ। अन्त उहाँहरूको शरणमा पर्ने हामीहरू कसरी चाहिँ उहाँलाई तन मन र हृदयदेखि नै के गर्ने, भगवान्को उहाँको सेवा गर्ने, अनि गुरुको सेवा गर्नुको उद्देश्य गुरुलाई सेवा गर्नुपर्छ, गुरुको शरणमा पर्नुपर्छ। किन भनेको भन्दा किनभने उहाँ भगवान्को प्रतिनिधि हुनुहुन्छ होइन, उहाँ स्वयं भगवान् साक्षात् हामी कहाँ आउनलाई हामीको शुद्धता छैन, हामीहरू हुन्छ गइ गुज्रेका छौँ, हाम्रो अवस्था नाजुक छ, तर भगवान्ले पठाउनुहुन्छ कि हाम्रो जीवनमा होइन, प्रभुपादलाई पठाउनुहुन्छ होइन, गुरुलाई पठाउनुहुन्छ, जसले चाहिँ के गर्नुहुन्छ हामीहरूलाई चाहिँ होइन, हामीहरूको यो अवस्थामा भए तापनि हामीहरूलाई बिस्तारै बिस्तारै शुद्ध बनाएर होइन भगवान्लाई अर्पण गर्नुहुन्छ, भगवान्को भक्ति प्राप्त हुन्छ। त्यसै कारणले गर्दा हामीले यसरी चाहिँ गुरुको सेवा गर्नुपर्छ। अनि यो जुन भगवान्को चरण कमलको आश्रय, भगवान्को चरण कमल, अब यो योगीहरू अथवा भगवान्को ध्यान गर्दाखेरि अथवा भगवान्को चरण कमलको स्मरण गर्दाखेरि त्यहाँ के के छ अङ्कित भन्दाखेरि भन्नुहुन्छ नि, यहाँ भन्नुहुन्छ कि भगवान्को चरण कमलमा के छ, वज्र छ होइन, वज्र थाहा छ नि होइन, वज्र, अनि अङ्कुश छ, अनि ध्वजा छ, र अर्को के छ, कमल चिन्ह छ। यो चिन्हहरू पनि छ भगवान्को अर्को होइन। र भगवान्लाई स्मरण गर्दा यो भगवान्को चरण कमलको होइन चिन्तन गर्नुपर्छ र यो चिजहरू यसरी अङ्कित छ भनेर चाहिँ सुशोभित छ यो चिजहरूले भनेर गर्नुपर्छ भनेर। अनि विशेष गरी भगवान्को जुन नखुन छ होइन, चरण कमलको जुन नङ छ त्यो चाहिँ के छ, त्यो चाहिँ अति नै हुन्छ नि, अति नै जस्तो उज्यालो छ, यस्तो कि त्यसबाट चाहिँ नि चन्द्रबाट जस्तो कि त्यो यहाँ के भन्नुहुन्छ भने त्यसको जुन नखुनको जुन शोभा छ चन्द्रमण्डल चाहिँ मिल्ती मिल्ती, जुन चन्द्रमा अति उज्यालो सुन्दर हुन्छ नि होइन, त्यस्तै भगवान्को चरण कमल पनि अति नै सुन्दर, अति नै शोभायमान होइन, जाज्वल्यमान छ भनेर भन्नुहुन्छ। जब यदि हामीले यसरी भगवान्को चरण कमलमा अङ्कित चिन्हहरू, भगवान्को नखुनको हुन्छ नि त्यो सुन्दरता अथवा प्रकाशमा तेजलाई हामी स्मरण गर्छौँ, अनि त्यसले के गर्छ भन्नुहुन्छ यहाँ प्रभुपादजीले, यहाँ तात्पर्यमा के बताइन्छ भने त्यसले चाहिँ हाम्रो हृदयको गहन अन्धकारलाई मेटाइदिन्छ अरे। अहिले हामीहरूले दुःख पाइरहेको संसारमा छौँ किनभने अन्धकार छ। अन्धकार भनेको हामीहरूको होइन, तम भनेको अज्ञानता भनौँ होइन, हामीसँग ज्ञानै छैन होइन, हामीहरू अज्ञानतामा छौँ होइन, भ्रममा छौँ होइन, अघि जस्तो मोहमा छौँ होइन। त हामीहरूसँग त्यो अज्ञानता भएको कारणले गर्दाखेरि हामीले यसबाट निस्किन सकेका छैनौँ। तर यदि भगवान्मा यसरी मन लाउँदै गयो भने, मनलाई स्थिर गऱ्यो भगवान्को होइन, मन होइन यसरी भगवान्को चरण कमलमा मनलाई स्थिर गऱ्यौँ, भगवान्को चरणको आश्रय लियौँ भने के हुन्छ, हामीले सदैव के गर्न्छौँ, सरी हामीले भगवान्लाई चाहिँ होइन बुझ्न सक्छौँ भनेर भन्छ। त अहिले हामीहरूको समयमा चाहिँ भगवान्को नाम जप, भगवान्को नाम जपबाट हामीले आश्रय लिने प्रयास गरिरहेका छौँ भने भगवान्को चरण कमल भनौँ अथवा भगवान्को नाममा हामीले के गर्दछौँ, होइन शरणमा लिइरहेका छौँ। भगवान्को नाम जप गर्दा हामीले सदैव हुन्छ यो सबै अध्ययन अथवा श्रवण सेवा सबैबाट चाहिँ अन्तिममा भगवान्को नामलाई चाहिँ हामीले के गर्नुपर्छ, हैन ध्यानपूर्वक जप्ने प्रयास गर्नुपर्छ। यो नाम हरेक शब्द एकदमै हुन्छ नि, एकदमै शक्तिशाली छ। अनि साक्षात् भगवान नै हुन्छ त्यसमा हैन, र भगवानको उपस्थिति छ। र हामीले यो नाम जप गर्दा कहिले पनि हुन्छ नि अल्छी मानेर अथवा यो भक्ति होइन, यो एउटै नाम भन्ने हिसाबले जप्नु हुँदैन। नाम भनेको पुरै भगवान हुन्छ, भगवानलाई नै अनुभूति गर्न सकिन्छ होइन, नाम जप गर्नुपर्छ। अनि हाम्रो हृदयको कल्मष, फोहोर, मैलो, अनर्थ होइन, दुःख, कष्ट अथवा समस्या जे पनि समाधान गर्नु छ सबै नामबाट हुन्छ, उहाँको नाम जप गरेर होइन भगवानको भक्ति प्राप्त हुन्छ। किनभने सबै चिजहरूबाट निकालेर भगवानको भक्ति प्राप्त हुन्छ नाम जप गरेर होइन, गुरुको सेवा अथवा भगवानको सेवा प्राप्ति हुन्छ यो नाम जप त्यही भएर। अन्त यसरी हामीले चाहिँ नाम जप चाहिँ ध्यानपूर्वक गर्नुपर्छ। र यहाँ प्रभुपादले तात्पर्य भनेको चाहिँ भगवानको यस्तो सुन्दर होइन नाम अथवा भगवानको दिव्य रूपको दर्शन अथवा हुन्छ स्मरण चिन्तन द्वारा के हुन्छ, भगवान व्यक्ति हुन्छ होइन, भगवान होइन साकार हुनुहुन्छ भन्ने चाहिँ प्रमाणित हुन्छ होइन। कतिले होइन कति दर्शनहरू छ, कति व्यक्तिहरू छन् बाहिर होइन, झन् प्रभुपादले हामीलाई यस्तो बुझाउँछ भगवान स्वयं व्यक्ति हुनुहुन्छ, व्यक्ति भेट्न सकिन्छ, बोल्न सकिन्छ होइन, प्राप्त गर्न सकिन्छ भनेर हामीले भक्ति सिकिरहेको छौँ। बाहिर तर भक्ति गर्नेहरू हुन्छ, तर भगवान्लाई चाहिँ यसरी व्यक्तिगत रूपमा बुझिएका हुँदैन। होइन, भगवान भनेको होइन जस्तो कि मायावादी हुन्छ, मायावादीहरू भनेको कस्तो भने भगवानको हुन्छ नि, भगवानको लीलाहरू यताउति भगवान हुन्छ नि कृष्ण अथवा राम जति अवतार लिनुहुन्छ भगवानले जे जे लीला गर्नुहुन्छ सबै यो हामी जस्तै माया जस्तै हामीहरू पनि मायामा परेर विभिन्न लीला गर्छौँ, कर्म गर्छौँ, त्यस्तै भगवान्ले पनि यस्तै लीलाहरू मायामा परेर गर्नुहुन्छ भन्नु। अनि तर सत्य के हो भन्दाखेरि तर सत्य भनेको चाहिँ ब्रह्म ज्योति हो, ज्योति हो, जुन ज्योति छ निराकार त्यो सत्य हो, त्यहाँबाट चाहिँ भगवान आउनुहुन्छ होइन, अथवा भगवानको सबै चिजको स्रोत त्यही हो, सबै चिज ज्योति हो भनेर यस्तो हुन्छ नि, केही होइन, सबै शून्य निराकार भन्ने यस्तो सिद्धान्त सिकाइरहेको छ। र यस्तो अवस्थामा प्रभुपादले हामीलाई होइन शास्त्रको सही मत सही कुरा के सिकाउनुहुन्छ कि हामीहरू भगवान्लाई भेट्न सक्छौँ, भगवान्लाई प्राप्त गर्न सक्छौँ। अनि त्यो ज्योति निराकार भनेको त भगवान्को होइन शरीरबाट आउने कान्ति त हो, उज्यालो हो, शरीरबाट आउने चमक हो, अनि त्यो सबै थोक होइन नि भनेर सिकाउँदै हुनुहुन्छ। यो तात्पर्यहरूबाट पनि यहाँ कपिल देवले माता देवहूतिलाई पनि यही कुरा बुझाउनुहुन्छ कि भगवान्को साकार रूप, भगवान् व्यक्ति हुनुहुन्छ, उहाँलाई हामी भेट्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, कुनै हुन्छ नि निराकार निर्विशेष चाहिँ होइन है भनेर यहाँ यो प्रसङ्ग।